Hello, hi, good morning सेवाहरू साथीहरू, welcome back to my channel. And आज चाहिँ म टक्क लाएर ढुक्क लिएर चाहिँ कहाँ जाँदैछु भने कोपीको पत्ता लिन जाँदैछु साथीहरू। अनि टक्क लाएर माइजूकोमा जाँदैछु म चाहिँ।
हाम्रो गाउँको पिपल डाँडा है, यो चाहिँ ओभर लास्टै जाडो छ है साथीहरू। तपाईँहरूकोतिर कतिको जाडो छ? हाम्रोतिर त मुटै काम्ने गरेको जाडो छ। र चाहिँ म हिँड्दैछु होइन, हिँड्दा पनि तातो हुँदैन। के भनेदेखि चाहिँ भरे दिउँसो चाहिँ अलिक 11-12 बजीतिर चाहिँ लास्टै दामी मिठो आनन्द आउने घाम आउँछ र मात्र, नत्र त बिहान बेलुका त मुटु कमाउँछ नि बाबा ठाकुरानी साइबा। अनि म चाहिँ कोदाको रोटी पोलेर होइन अनि खाएर हिँडेको अवस्था हो साथीहरू। ल साथीहरू, म चाहिँ आइपुगेको अवस्था हो। मैले चाहिँ टेम्पो भेटाएर टेम्पोमा सर्र आएको अवस्था। Coffee coffee coffee. माइजू, माइजू चाहिँ घाँस काट्न जानुभएको रहेछ होइन। अब एकछिन बस्ने हो अनि माइजूलाई पर्खिने हो अनि बारी जाने हो। यहाँ चाहिँ धान मकै पिस्ने मेसिन पनि छ, कफी पिस्ने मेसिन पनि छ होइन। साँच्चै नै मोटाइ क्या, म त कत्रो जाला पुगपुग देखिन्छ रे। कस्तो राम्रो त।
त्यस्तो रोग भने त्यस्तो रोग लागेर त्यस्तो भयो।
ए,
त्यो खालको रोगले त
यसचोटि बड्कौली पनि रोप्नु भइरहेछ।
बड्कौली नै रोपेको। कहिले फल्छ र अनि पाक्छ र त्यहाँ त्यो पनि दुई बारा हुन्छ होला प्याज रोप्दाखेरि। यहाँ सेपले हुँदैन, यहाँ यति, यहाँदेखि यति पनि हुन्छ जस्तो। सधैँ सबै यो बारी जम्मै रोप्छु, सेप बेसी भइगयो। प्याज पनि।
कसरी छ अहिले कोपी? ए,
यत्रो यत्रो छ कोपी के।
राम्रो रहेछ नि, सानो सानो।
सानो सानो भए नि कोपी त राम्रो त, भाउ नै छैन।
ए, कोपी धेरै नलाइदिनु माइजू। ऊ हिजो तल अभिषेक दाजुले नि ल्याउनु भइरहेको रहेछ कि।
हो,
एक प्लास्टिक ल्याउनु भएको रहेछ।
ए, त्यसो भए
खानु नि भनेको तरकारी खानुपर्छ नि भन्नुहुन्छ अनि
को अभिषेक?
ऊ तल जेठासँग खेती गर्दै हुनुहुन्थ्यो नि, हो त्यो दाजु।
ए, त्यसो भए एक दुईवटा त्यहाँ काटिदिइरहेको छु ल, बिक्री जान्छ फेरि है। ल ऊ गर्ने रहेछ, देखिनु भयो।
अब चाहिँ हामी जाने, माइजू मासतिर भारी लाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ लगाइसकेको अवस्था हो। मेरो भारी उफ गलिन्दा पनि रहेछ हौ साथीहरू। अब चाहिँ टक्क लाएर हिँडियो, दायाँ बायाँ कतै नहेरिकन सरासर अगाडि हिँड्ने हो होइन। आज त्यति साह्रो गरम छैन, हल्का हल्कै बोकेको होइन, धेरै गरम पनि बोक्न सकिँदैन भनेर। ए खोइ गलिन्दा पनि रहेछ हौ गाइज। यहाँ चाहिँ एकछिनमै टेकाएको, बिसाउने ठाउँ छैन नि त, अनि अलिकति मेरो थाप्लो दुखेर चाहिँ टेकाएको अवस्था हो। ल है ल साथीहरू, भारी चाहिँ बिसाइरहेको छु है मजासँगले टक्क लाएर चाहिँ, अनि बिसाएर चाहिँ एकछिन बसेको अवस्था हो, टिकटक बनाएको अवस्था हो। फाइनल्ली घर आइपुग्यो है। भात पस्क्यौँ छिटो। हजुर आइपुग्यो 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 छोरी आइपुग्यो। अनि तिमीलाई चाहिँ के भयो?
तर त बिहानदेखि नै हिँड्न छोड्नु हुँदैन थियो।
मम्मा यसको नाक फुटेको सिकान फेल्दा फेल्दा।
तपाईँको यहाँ पिम्पल आयो, पिम्पल।
पिम्पल भनेको चाहिँ के हो छोरी? भयो भयो, गोलो गोलो पिम्पल आएको छ अरे मेरो।
गोलो गोलो गोलो
म पेट कराएको मेरो भोकले, भोक लागेको भोक। लु हिँड, माम खानुपर्छ अब चाहिँ।
माम खानुपर्छ।
फेरि पनि हिँड्यो है गाइस, टक्क लाएर म चाहिँ बस्तीहरूसँग बिहान त एक्लै बोल्दै हिँड्दै थिएँ, अहिले चाहिँ बाख्रा बस्तीसँग बोल्दै हिँड्नु पर्ने अवस्था छ है। म चाहिँ खासमा भन्नुपर्दा चाहिँ गोठाला हिँडेको होइन, थाहा पाइहाल्नु पनि वस्तुहरू लिएर हिँडेपछि मेरो गेटअप गोठाला जाँदाखेरिको। यहाँ चाहिँ मेरो हँसिया छ, हँसिया पनि यही भरे दुई चार मुठा घाँस भेट्यो भने बाख्रालाई स्याउला स्याउली काटेर त ल्याउनु पऱ्यो भनेर हँसिया बोकेको अवस्था हो साथीहरू। अनि घामले त टिलिक्कै टल्क्यो त, चर्दैछन् है मेरो वस्तुहरू चाहिँ। बाख्रा गोरु चर्दैछन् है साथीहरू। अनि म चाहिँ घाम आनन्दले तापेको, कस्तो गर्मी भयो। मेरो जङ्गल जाँदा लाउने रेनकोट कस्तो गर्मी भयो भने।
मेरो सोल्टी साहबहरू चाहिँ होइन यता आउँदै हुनुहुन्छ। अलिकता घाँस बोकेर चाहिँ घरतिर लागियो। अब गएर चाहिँ भात पकाइ खाने हो अनि सुत्ने हो के। यति नै भन्दै म चाहिँ भिडियो बन्द गर्न चाहन्छु। Okay, bye bye, see you tomorrow.